राधे राधे आदरणीय सज्जनहरू, आज म नेपाल भारत सीमा सम्बन्धी केही कुराहरू, केही चर्चाहरू गर्न गइरहेको छु। वास्तवमा यो नेपाल को ऐतिहासिक पृष्ठभूमि केलाउँदा यसको लम्बाइ करिब 1750 किलोमिटर रहेको छ। पूर्वदेखि पश्चिम महाकालीसम्म फैलिएको दुवै देशबीच एउटा ऐतिहासिक, सांस्कृतिक, आर्थिक, सामाजिक र एउटा पारिवारिक सम्बन्धलाई कायम गर्ने सीमाको रूपमा रहेको छ। आदरणीय सज्जनहरू, नेपालका 26 जिल्ला भारतसँग जोडिएका छन्। भारतका 5 राज्य नेपालसँग जोडिएका छन्। ती हुन् सिक्किम, पश्चिम बङ्गाल, बिहार, उत्तर प्रदेश, उत्तराखण्ड र मुख्य सीमा नाकाहरू छ काँकडभिट्टा, पानीट्याङ्की, वीरगञ्ज रक्सौल, भैरवा सुनौली, नेपालगञ्ज रुपैडिया र महेन्द्रनगर बनबासा यो मुख्य सीमा नाका रहेको छ। आदरणीय सज्जनहरू, यो नेपाल भारतको खुल्ला सीमा भएको हुँदा आवत जावत गर्न सामान्य रहेको छ र केही क्षेत्रमा विवादित रहेको छ। अहिलेसम्म देशका धेरै प्रधानमन्त्री फेरिए, तर कसैले पनि यस सीमा विवादमा कुरा गहिरिएर कुरा उठाउन सकेका थिएन र सम्माननीय केपी शर्मा ओलीज्यूले उठाउनु भएको सीमा विवादका कुराहरूले अग्ररूप लिन सकेन, त्यसैमा सीमित रह्यो। अब अहिले आएर सम्माननीय प्रधानमन्त्री श्री बालेन शाहज्यूले उठाउनु भएको यो सीमा विवाद एउटा प्रशंसनीय छ, जसले नेपाल आमाको अस्मिता लुटेको कुनै पनि नेपाली, जसले राष्ट्रप्रति वफादार भएर राष्ट्रको हित चाहनेवाला नेपालीले कहिले पनि सहन गर्न सक्दैन। आदरणीय सज्जन, यो कुरा केही क्षेत्र विवाद छ। यो कालापानी, लिपुलेख, सुस्टा, यसमा भारतको अतिक्रमणले गर्दा आज यो कुरा उठ्न गइरहेको छ। अब आउँ हामी 1950 दशक, विशेष गरी चीनद्वारा तिब्बतलाई अतिक्रमण गरेपछि त्यसको केही बेरपछि, केही समयपछि नेपाल, चीन र भारतको बिचमा रहेको नेपाल पछि भारतसँग चीनको युद्ध हुनु पर्न गयो। भारत चीन युद्धमा त्यो नाकालाई कायम भारतीय त्यतिखेर तत्कालीन शासक सायद नेहरूजी हुनुहुन्थ्यो होला, नेहरूजीले नेपाल सरकारलाई लेखेको जुन चिठी थियो, सायद त्यो अब गायब भइसकेको छ अथवा के छ त्यो कुरा अहिले चर्चामा, पहिला चाहिँ निकै चर्चामा आएको थियो, अहिले त्यो त्यसै सुस्ताएर बसेको छ। त्यतिखेर त्यो क्याम्प राख्नलाई भारतीय सम्माननीय प्रधानमन्त्री नेहरूज्यूले नेपाल सरकारलाई लेखेको पत्र, त्यो हामी तपाईँको देशमा सैनिक क्याम्प राख्ने जुन राख्नलाई चाहन्छौँ भन्ने जुन पत्र लेखेको थियो, त्यो पत्रबाट भारतले चेकपोस्ट कायम गरेर त्यहाँ सैनिक राख्न सफल भयो। र पछि त्यो बिस्तारै हटाउँछु हटाउँछु भन्दा भन्दै तत्कालीन शासकहरूले कुनै चासो नदेखाएको, कुनै चासो नगरेको कारणबाट भारतले बिस्तारै बिस्तारै त्यहाँ जरा गाड्न सफल भएको कुरा सबै नेपाली दाजुभाइहरूको मनमा सर्वविदितै रहेको छ। अब हामीले प्रमाणको रूपमा नापी विभागका भूतपूर्व निर्देशक श्री बुद्धिनारायण श्रेष्ठज्यूले आफ्नो निजी खर्चमा बेलायत लगायत अन्य देशहरूमा पनि भ्रमण गर्दै प्रमाण सङ्कलन गर्नुभएको कुरा परिचर्चामा आइरहेको थियो। तर उहाँको कथन अनुसार पनि, उहाँले भनाइअनुसार पनि यो वास्तवमा नेपालकै भूमि हो भनेर उहाँले डटेर भन्नुभएको थियो। र वास्तवमा यसो विचार गरेर हेर्दा पनि, विचार गर्दा पनि त्यो वास्तवमा काला पानी आसपासका क्षेत्रहरू नेपालले ऐतिहासिक रूपमा कर तिरेको, मालपोत ऐन अन्तर्गत कर उठाएको रसिद र नागरिकताको बसोबास रहेको प्रमाणको रूपमा तिरेको रसिदको आधारमा पनि हामीले त्यो हाम्रो भूमि हो भन्न दृढ विश्वासका साथ भन्न सक्दछौँ। र हामीले के भन्ने अर्को कुराहरू भन्छौँ भनेदेखि सम्माननीय नरेन्द्र मोदीज्यू, हजुरले नेपालको भावनालाई संवेदनशील र संवेदनशीलताको रूपमा लिएर तपाईले यस कुरामा गम्भीरपूर्वक विचार गर्नुपर्ने हुन आउँदछ। किनभने नारा चाहिँ रोटी र बेटीको नारा धन्काउने तर बेटीको जमिन मिच्ने यो परम्परा राम्रो हुँदैन। तपाई जस्तो एउटा महान धार्मिक नेता जसको कुरा वर्णन गरेर साध्य छैन, तपाईले हामी नेपालीप्रतिको भावनालाई बुझेर, हाम्रो नेपालीको भित्री हृदय भाव बुझेर वास्तवमा त्यो कुरालाई गम्भीर रूपमा विचार गर्नुपर्ने हुन आउँदछ। र वास्तवमा नेपाली आमाको अस्मिता लुटिनु, अस्मिता लुटेको हेर्न कुनै पनि नेपालीले हेर्न सक्दैनन् र चाहँदैनन्।
र अब यो दुई देशको बिचमा हामी एउटा तरुल झैँ दुवै देशतर्फ टाँसिएको हाम्रो देश नेपाल भूपरिवेष्टित यहाँ तपोभूमिको एउटा ऐतिहासिक रूपमा खडा रहेको छ। यसको धरोहर अत्यन्त महत्त्वपूर्ण पनि रहेको छ। र चीन सरकारलाई सादर अनुरोध के गर्दछौँ हामी प्रत्येक नेपालीले भने, यसमा मध्यस्थकर्ता तपाईँ भइदिएर दुईटा छिमेकीको बिचमा रहेको नेपाल र नेपाल र नेपाली राष्ट्रको हितको लागि भारत सरकारसँग नेपाल र नेपाली जनताको मिचिएको जो सीमा, देशको मिचिएको जुन सीमा छ, मिचिएको जुन क्षेत्र छ, त्यसलाई गम्भीरपूर्वक विचार गरेर मध्यस्थकर्ताको भूमिका खेलिदिनु हुन यहाँलाई सबै नेपालीको तर्फबाट सादर अनुरोध गर्दछौँ। वास्तवमा सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले नेपाल आमाको अस्मितालाई जोगाउन र लुट्न दिनबाट खबरदारी गर्ने एउटा अठोट हामीले लिएका छौँ र यसमा तपाईले सक्दो भूमिका खेलेर दुवै राष्ट्रलाई मध्यस्थकर्ताको भूमिका निभाएर एउटा विकासको लहर, विकासको भूमिकामा सहयोग गरिदिनु हुन प्रत्येक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले तपाईहरू समक्ष सादर अनुरोध गर्दछु। आदरणीय सज्जन, वास्तवमा हामी नेपाली, हाम्रो देश नेपाल वास्तवमा एउटा यसको छुट्टै पहिचान छ, छुट्टै ऐतिहासिक भूमिका छ। यो ऋषिहरूको तपोभूमिको रूपमा रहेको आजसम्म भारतभन्दा पनि धेरै अगाडि अस्तित्व कायम गर्न सफल भएको नेपाल तपोभूमि, ऋषिमुनिको तपोभूमि देश नेपालको सबैले माया गरौँ र सबैले यसलाई प्रेम गरौँ भन्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। राधे।